चाहन्छु। हाम्रो संविधान पूर्ण छ हामीले कहिले पनि भनेका छैनौं। आदिवासी जनजाति लगायत देशका सबै उत्पीडित वर्ग समुदायका हक अधिकारलाई जुन उचाइमा पुगेर सम्बोधन गर्नु पर्थ्यो त्यसका केही सीमा पक्कै पनि छन्, किनकि यो संविधान विभिन्न राजनीतिक दल, विचार, प्रवृत्तिका बीचमा सहमति र सम्झौताबाट बनाइएको संविधान हो। तर यो संविधानले त्यो सीमाभित्र विभिन्न राजनीतिक दलहरूको समझदारी र सहमतिको सीमाभित्र अधिकतम रूपले आदिवासी जनजातिको पहिचान र अधिकारलाई, समावेशिता र समानुपातिकतालाई सम्बोधन गर्न कोसिस गरेको नेपालको पहिलो संविधान हो। र यो त्यस्तो संविधान हो जो संविधानले आउने दिनमा जनताको आवश्यकता, जनताको चाहना अनुसार निरन्तर संशोधन हुँदै जाने, विकसित हुँदै जाने, परिमार्जित हुँदै जाने दस्तावेजको रूपमा व्याख्या गरिएको छ संविधानमा नै। र त्यस्ता केही प्रयत्नहरू गएको कालमा पनि भइ पनि सकेका छन्। मैले दोस्रोचोटि प्रधानमन्त्रीको हैसियतले मधेसीको आदिवासी जनजातिहरूको हक अधिकारलाई अझै परिमार्जित ढङ्गले राख्नुपर्छ भनेर संसदमा संशोधन हालेको कुरा पनि तपाईहरुलाई राम्रैसँग थाहा छ, सम्झना छ भन्ने मलाई लाग्छ। तर अहिले नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका जे जति हक अधिकार यसमा संस्थागत गरिएको छ त्यसमाथि पनि बडो निर्ममतापूर्वक प्रहार भएको छ र एउटा ठुलो सङ्कटमा देश पुर्याउने, संविधानलाई चाहिँ अतिक्रमण गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि हमला गर्ने दुस्साहस गरिएको छ। र हामी अहिले देशमा यो संविधान कार्यान्वयन गर्दै संविधानलाई अझ परिमार्जन गर्नुपर्ने ठाउँमा संविधानको रक्षाको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि यसमाथि भएको निरङ्कुश हमला, स्वेच्छाचारी हमलाका विरुद्ध यसको रक्षाको लागि सङ्घर्षको मैदानमा जानुपर्ने अवस्था छ। तपाईहरुको यो राष्ट्रिय भेला त्यसकारण एउटा त्यस्तो जटिल चुनौतीपूर्ण बेलामा आयोजना गरिएको छ र हाम्रो पार्टीले यो सबै प्रक्रियामा सबै संवैधानिक निकायहरूलाई भरोसा र विश्वास गर्दा गर्दै पनि यो संविधान निर्माणमा संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणासम्म देशलाई ल्याइ पुर्याउन, यो संविधान निर्माणको तहमा पुर्याउन नेपाली जनताले नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको जो भूमिका निर्णायक रूपले रह्यो, हामी त्यो जनताको अदालतमा गएर हाम्रा संवैधानिक निकायहरूलाई पनि सहजीकरण गर्नुपर्ने अवस्थामा आइपुगेका छौँ। यो दुर्भाग्यपूर्ण कुरा हो कि आफ्नै पार्टीको नेताले संविधानको मर्म र भावनालाई मिच्ने, अतिक्रमण गर्ने, बडो क्रूर ढङ्गले त्यसको मूल मर्ममाथि प्रहार गर्ने, सङ्घीयताका विरुद्ध, समावेशिताका विरुद्ध, गणतन्त्रको भावनाका विरुद्ध हमला गर्ने जो काम भएको छ, यो निकै नै दुःखदायी र दुर्भाग्यपूर्ण कुरा हो। यस्तो हुन त इतिहासमा यस्ता घटनाक्रमहरू भएका छन्। पार्टीभित्र राम्रा विचार र नराम्रा विचार, सही प्रवृत्ति र गलत प्रवृत्ति हुने गर्छन् र त्यहाँ बहस चल्ने गर्छ। कम्युनिस्ट आन्दोलनमा मार्क्स जस्ता, एङ्गेल्स जस्ता, लेनिन, स्टालिन, माओ जस्ता नेताहरू पनि कम्युनिस्ट आन्दोलनले देख्यो भने साथसाथै गोर्बाचोभ जस्ता, एल्सिन जस्ता कम्युनिस्ट आन्दोलनलाई बर्बाद पार्ने चौसेस्का जस्ता मान्छेहरू पनि देखिए र जनताले कम्युनिस्ट आन्दोलनभित्र लुकेर छिपेर रहेका तानाशाहहरूलाई विद्रोहको आँधी बेरीद्वारा ध्वस्त पारेको इतिहास पनि हामीलाई थाहा छ। त्यसकारण हामी विचलित नभइकन धैर्यतापूर्वक र दृढतापूर्वक पार्टीभित्र देखा परेको तानाशाही प्रवृत्तिका विरुद्ध, निरङ्कुश प्रवृत्तिका विरुद्ध, गोर्बाचोभ र एल्सिन प्रवृत्तिका विरुद्ध, चाउसेस्को जस्ताको प्रवृत्तिका विरुद्ध हामी एक ढिक्का भएर लड्नु पर्दछ, त्यसमाथि विजय हासिल गर्नुपर्दछ। ठिक त्यस्तै बेलामा तपाई आदिवासी जनजाति महासंघको यो राष्ट्रिय भेला भएको छ। पार्टीले पर्सि 9 गते एउटा विशाल प्रदर्शन र सभाको आयोजना गरेको छ। त्यसमा तपाई हामी अझ आदिवासी जनजातिको लागि अझ बढी संवेदनशील, अझ बढी चुनौतीपूर्ण अवधि हो यो, किनकि पहिलोचोटि आदिवासी जनजातिलाई संविधानले उनीहरूको पहिचान र अधिकारलाई मान्यता दिएको छ। पहिलोचोटि नेपालको इतिहासमा विगतमा जसरी भन्ने गरिन्थ्यो राजकीय अधिकार र सार्वभौम अधिकार राजा महाराजामा अन्तर्निहित हुने र संविधानको कुनै धारा बदल्नु पर्यो, खारेज गर्नु पर्यो भने राजा महाराजाहरूले हामीमा अन्तर्निहित राजकीय र सार्वभौम अधिकारको प्रयोग गरी फलानु फलानु धारा निलम्बन गरिबक्सेका छौँ भन्ने भाषा हामीले सुन्दै आएको हो। तर पहिलोचोटि यो संविधानले कुनै व्यक्ति विशेषलाई, राजा महाराजालाई होइन, हामी सार्वभौम नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत यो संविधान जारी गरेका छौँ, घोषणा गरेका छौँ।
चार्ज सिद्धियो।
आइरहेको थियो।
त्यो चार्जै।
पहिलोचोटि नेपालको इतिहासमा संविधान छोडिदिनुहोस्, अब मैले सकेँ। पहिलोचोटि नेपालको इतिहासमा जनतालाई सार्वभौम अधिकार सम्पन्न भनिएको छ। पहिलोचोटि उत्पीडित आदिवासी जनजाति, दलित, महिला, मधेसी, मुस्लिम सबैको पहिचान र अधिकारलाई मान्यता दिएर त्यसलाई विकसित गर्दै लैजाने, परिमार्जित गर्दै लैजाने संकल्प गरिएको छ। आज प्रधानमन्त्री केपी ओलीले संविधानको यही मूल मर्ममाथि प्रहार गरेको हुनाले हामी सबैको दायित्व बनेको छ कि यसको पनि तपाई हामी सबैको एकबद्धताको लागि र दृढतापूर्वक अगाडि बढ्ने संकल्पको लागि अपिल गर्दै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।